हजुर, विश्वको विभिन्न मुलुकमा छरेर रहनुभएका आदरणीय नेपाली भाषीहरूलाई यहाँहरूको बिचमा आएर एउटा कुरा भन्न आइरहेको छु। तपाईँले जिन्दगीमा कुनै मानिसले अथवा व्यक्तिले आफ्नो घरको खानेकुरो, सागसब्जी राख्ने फ्रिज, रेफ्रिजरेटरभित्र सानो यसो ट्वाइलेटमा गर्ने चिज पनि ल्याएर राख्नुभएको देख्नु भएको छ? अवश्य पनि छैन होला। तर मैले मेरो चर्चमा अहिले विवाहको विषयमा सिकाउँदैछु अनि विवाह चाहिँ परमेश्वरले दिनुभएको एउटा विशेष उपहार हो। जब कुनै पनि एउटा व्यक्तिको विवाह हुन्छ तब त्यो व्यक्ति व्यक्तिगत रूपमा त्यसले चाहिँ नि आफैलाई उदाङ्गो बनाउँछ एउटा परिवारप्रति, शारीरिक रूपमा पनि र उसको भित्री चारित्रिक रूपमा पनि। अनि यति नै खेर एउटा सल्लाह दिइहालौँ, म चाहिँ कम्प्युटर प्राविधिक भएको नाताले तपाईँहरूले जिन्दगीमा मरिगए पनि आफ्नो उदाङ्गो अथवा नाङ्गो शरीरलाई चाहिँ फोटो खिच्ने काम नगर्नुहोस्, किनभने जतिखेर मेटे पनि त्यसलाई फेरि निकाल्न मिल्छ है। अनि त्यसले तपाईँको परिवार, तपाईँको जिन्दगी गाह्रोमा पर्छ। त्यस कारणले तपाईँले आफ्नो विवाह हुने छोराछोरीलाई पनि नसिकाउनुहोस्, तपाईँ आफैले पनि त्यस्तो फोटो नखिच्नु होला। तर अहिले जे होस्, मेरो विषय चाहिँ विवाह गरिसकेपछि तिनीहरू बिचमा यसरी एकले अर्कोलाई खोल्ने कुरो पनि हुन्छ भने तिनीहरूले एउटा सीमा बाँध्ने काम पनि गर्नुपर्छ। जस्तै विशेष गरेर तिनीहरूले अब शारीरिक रूपमा अरू मान्छेसँग सम्पर्क राख्न पाइन्न भने दोस्रो कुरो चाहिँ उनीहरूले अरू मान्छेसँग डिल गर्दाखेरि, कुरो गर्दाखेरि एउटा सीमा राखेर कुरा गर्नुपर्छ भने तेस्रो कुरो चाहिँ उनीहरूको सोच्ने कुरोमा पनि उनीहरूले एउटा सीमा राख्न सिक्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँहरू कुनैले बिहा गर्नुभयो अनि बिहा गरेको केही समय पछाडि तपाईँको श्रीमान अथवा श्रीमतीसँग झगडा भयो, खटपट भयो। अनि खटपट भइसकेपछि श्रीमानको चाहिँ पहिला आफ्नै एउटा भनौँ न गर्लफ्रेन्ड थियो अथवा श्रीमतीको आफ्नै गर्लफ्रेन्ड थियो। अनि रिसाएपछि चाहिँ उसले आफ्नो सोचमा चाहिँ ओहो, मैले यो मान्छेसँग बिहा गरेर गाह्रो भयो, पहिला मैले फलानासँग चाहिँ बिहा गरेको भए मेरो जिन्दगी राम्रो हुन्थ्यो भनेर त्यो सोच लिएर बस्नुलाई चाहिँ मैले चाहिँ यसरी भन्छु, तपाईँको घरमा रेफ्रिजरेटरभित्र मिठो मिठो खानेकुरोहरू टन्नै छ, अनि त्यसपछि तपाईँले सानो गु पनि ल्याएर हाल्नुभयो, अनि त्यसपछि त्यो गुले तपाईँको भएको सबै खानेकुरो बिगार्छ। त्यसैले तपाईँ बिहा भइसकेको छ भने मैले ओहो राजेश हमालसँग मेरो बिहा भएको भए हुन्थ्यो, फलाना मेरो पहिलो केटासँग बिहा गरेको भए हुन्थ्यो, फलाना केटीसँग बिहा गरेको भए हुन्थ्यो भनेर अहिलेको विवाहित अवस्थामा तपाईँ आफैलाई दुखी बनाएर नबस्नुहोस्। अनि यो विषयमा तपाईँ अझ विस्तृत सिक्न चाहनुहुन्छ भने मैले मेरो चर्चमा सिकाउन थालेको छु, बुद्धिमानी बने हाँस्न पाइन्छ, मूर्ख बने रुन पाइन्छ भन्ने शीर्षकमा। अनि त्यसमा मैले पहिलो खण्डमा चाहिँ बुद्धिमानको घर, जसले घर चट्टानमाथि बसाल्छ, दोस्रोमा बुद्धिमान लोग्ने मानिस, तेस्रोमा बुद्धिमान स्वास्नी, र गएको हप्ता चाहिँ हजुर अघि चाहिँ ब्याट्री सकेर मैले मेरो कुरा पुरै सिद्ध्याउन पाइनँ। जे होस्, चौथो कुरो चाहिँ वैवाहिक करारभित्रको अपार आनन्द शीर्षकमा हामीले के अरे मैले त्यो पाठ गएको हप्ता सिकाएको छु। अनि आउने हप्तामा त्यसलाई कम्प्लिट गर्नेछु अनि त्यसपछि छोराछोरीको विषयमा जानेछु। तर जे होस्, वैवाहिक करारमा चाहिँ श्रीमान र श्रीमती एकअर्कामा उदाङ्गो हुन सक्छ। जसरी उत्पत्तिको किताबमा त्यहाँ डर, लाज र कुनै भय बिना एकअर्कामा तिनीहरू खुलस्त हुन सक्थे, त्यसरी नै श्रीमान र श्रीमती बिचमा एकअर्कामा चाहिँ एक र अर्कामा खुलस्त हुन सक्छ। एउटा चाहिँ शारीरिक रूपमा पनि र अर्को चाहिँ उनीहरूको चरित्रभित्र भएका गुम्सिएका कुराहरू लुकाउनु पर्दैन, तिनीहरू चाहिँ एकअर्कामा खुलेर कुरा गर्न सक्छ। हुन्छ, के अरे तपाईँहरू जसले यी पाठहरू सुनिराख्नु भएको छ र आफ्नो विचारहरू, अमूल्य सुझावहरू दिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। र तपाईँले पहिलोचोटि सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ। र तपाईँले यसको बारेमा विस्तृत जान्न चाहनुहुन्छ भने युट्युबमा जान सक्नुहुन्छ, साउन्ड क्लाउडमा जान सक्नुहुन्छ र त्यहाँ एनडी लामा टाइप गरेर तपाईँले यसका पुरै पाठहरू हेर्न सक्नुहुनेछ। यो विशेष गरेर राख्नुको कारण चाहिँ क्रिस्चियनहरूले र क्रिस्चियन परिवारहरूले आफ्नो पारिवारिक मूल्य र मान्यताहरू बाइबलले आधारमा बसाउनुपर्छ अनि त्यो बसाउन सिकाउनलाई पनि मैले यो पाठ सुरु गरेको हुँ। तपाईँहरूले यहाँबाट केही सिक्नुभयो भने तपाईँहरू आफै मात्र नराख्नुहोस्, अरूलाई पनि सेयर गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। फेरि भेट्ने बाचाका साथ अहिले बिदा चाहन्छु। जय मसीह।